नमस्ते, म कुमार लामा।
हजुर।
है अलिअलि लेखिराखेको छु। त्यो अब गीत सङ्गीत तपाईँहरूले देख्नु भएको छ, अलिकति मनमा लागेको कुराहरूलाई यहाँ निकाल्ने हो। कुनै अब त्यही फिल्डमै अहिले अलिकति यहाँ व्यवसायको लागि आएको छु, त्यही फिल्डमै डटेर लाग्न पाएको छैन। नेपालदेखि विदेशसम्मको यात्रा गर्दाखेरि दुःख सुखको कुनै दिन कसरी गर्दा अहिले राम्रो चलिरहेछ।
हजुर।
मेरो प्रमोद खरेलले गाइरहेको छ, मोडल हाम्रो केशवजी नै हुनुहुन्छ, मोडल स्मृतिजी, अहिले राम्रो भ्युज गइरहेछ।
हजुर। अनि तपाईँको त्यो म्युजिक भिडियोहरू जुन बनाउनुहुन्छ एकदमै राम्रो चलिरहेको हुन्छ, युट्युबतिर धेरैले हेरिरहेको हुन्छन्, त्यो कतिको मिहिनेत गर्नुपर्छ तपाईँहरूले यस्तो गर्दाखेरि?
त्यो त डेफिनेटली मिहिनेत नगरे त राम्रो हुँदैन त्यो। र हामीले एकदमै आर्टिस्टहरू पनि चुजै गरेको छ। आर्टिस्ट भन्यो भने ऊ केशवजी पनि एउटा मुभीहरू पनि गरिसकेको, अहिले धेरै म्युजिक भिडियोहरू पनि गरिसकेको। किनभने अब हामीले उताबाट लेडिज जुन एउटा मोडललाई पनि अस्ट्रेलियाबाट आउनु भएको थियो उहाँ, त्यही एउटा जम्का भेट भएको हुनाले चाहिँ एकदम राम्रोसँग मिहिनेत गरेको छ। लोकेसन पनि अलिकति डिफ्रेन्ट छ हाम्रो, किनभने पहिला गरिरहनु भन्दा जहिले पनि यहाँ कतारमा चाहिँ बालुवा र अनि उसको मात्रै जहिले पनि ब्रिजहरूको मात्रै हुन्थ्यो भने यो चाहिँ अलिकति डिफ्रेन्ट। हामीले एकदम टाढा 1 घन्टा 2 घन्टा जति टाढा गएर हामीले फिल्म सिटी भन्ने ठाउँमा खिचेको छौँ।
हजुर।
डेफिनेटली त्यो अलिकति फरक तरिकाले बनाउन खोजेको छ यो साथी जति पनि।
अनि एकदमै घाम भएको थियो त्यति बेला होइन, गर्मीको मौसम पनि थियो होइन, एकदमै त्यो हामीले सुटिङ रिपोर्ट पनि हेरेका थियौँ।
हजुर, एकदमै गर्मीको टाइममा पनि हामीले चाहिँ एकदमै गर्मीको बावजुद पनि हामीले एउटा दर्शकहरूलाई चाहिँ अब एकदमै राम्रो गर्नुपर्छ, राम्रो दिनुपर्छ भन्ने आउटपुटहरू पनि राम्रै भयो।
अनि यो काम गर्दै अनि आफ्नो जुन तपाईँहरूको कलाकारिताको क्षेत्र छ होइन, त्यसलाई पनि अगाडि बढाउन त निकै गाह्रो पर्छ होला पक्का पनि होइन, कम्पनीमा पनि काम गर्नुहुन्छ तपाईँहरूले।
हजुर, एकदमै अब कम्पनी अहिले आफूले व्यवसाय स्टार्ट गरिरहेको छु, साथै आफ्नो एउटा काम पनि भनौँ, यहाँ पनि अफिसहरू सबै सम्हाल्दै गर्दा पनि त्यो एउटा पार्ट छुट्याएर एक दिन हामी फ्राइडे मात्रै फ्री हुन्छ, त्यो दिनको लागि हामी छुट्याउनै पर्ने हुन्छ, गाह्रो त हुन्छ।
के भन्न चाहनुहुन्छ, कुनै भिडियोहरू तपाईँले अब भर्खर बजारमा ल्याउँदै हुनुहुन्छ, कुनै जानकारीहरू के दिन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ?
हजुर, फेरि पनि मेरो एउटा नयाँ सङ्ग पनि आउँदैछु। म एउटा आफै कम्पोजर, मैले आफैले आफ्नै लिरिक्स आफ्नै उसमा त्यो चाहिँ कसले गाउँछ, मैले एउटा ऊहरू छुट्याएको छुइनँ, सिङ्गर्स अब कसलाई दिउँ भन्ने भइरहेको छ।
हजुर।
जुन गीत दर्शकहरूले जुन यो एउटा यो मुटुमा भन्नेलाई जसरी माया गरिदिनु भयो, त्यसलाई पनि त्यो गीतलाई पनि त्यत्तिकै माया गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु।
हल्का बोल्ने।
त्यही हो, धन्यवाद।
हुन्छ, thank you so much हामीलाई समय दिनुभयो है। हजुरले गरेको कार्यहरू सबै सफल भएर जाओस् होइन, अनि यो कलाकारी क्षेत्रमा कतारमा पनि विदेश आएका युवाहरूलाई पनि तपाईँहरूले समेट्न सक्नुभएको छ, त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु।
ए तपाईँहरू पनि यो इन्टरभ्यूलाई पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
एउटा कलाकारितालाई नै जुन देशदेखि विदेशसम्म पुर्याइदिनु भएको छ, यही हो माया। एउटा हामीले जुन एउटा दामभन्दा पनि नामका लागि काम गर्छौँ र त्यो यो चाहिँ तपाईँहरूले जहाँ एउटा छरिएर बसेको नेपाल सामु एउटा गीत सङ्गीत बजारलाई अलिकति फस्टाइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हुन्छ त, नमस्कार।